नेपाल सरकारले अहिले पर राइडमा चाहिँ राइड सेयरिङसँग राइडरसँग चाहिँ 5% उठाउने भनेको छ। त्यसमा सहमति छु। तर सरकार तिम्रो अहिले महँगी तेल 217 रुपियाँ पर लिटरको तेल हालेर हामीले 17 रुपियाँ पर किलोमिटरको टिप चलाएर कसरी गुजारो चलाइरहेछ। स्वर्णिम वाग्लेज्यू, अर्थमन्त्रीज्यू, तपाईँ फ्यार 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 बोलेर मात्रै हुन्छ, तपाईँले भाषण गरेर मात्रै हुन्छ कि तपाईँहरूले राइड सेयरिङ भित्राउनै हुन्न थियो? राइड सेयरिङ भित्राइसकेपछि प्रयोग जुन राइड सेयरिङ चालु भइसकेपछि तपाईँहरूले एउटा नियम गर्नु पर्दैन, नियमावली बनाउनु पर्दैन? पहिल्यै एउटा राइडरलाई यति बस्नुपर्छ, एउटा प्यासेन्जरले यति भाडा तिर्न पाउनुपर्छ भन्ने एउटा नियमकै एउटा आधार बनाउनु पर्छ पर्दैन? भित्राएर लाभरै छोडिदिने नभए कि तपाईँहरूले पहिल्यै दर्ता गर्नुहुन्न थियो, बरु पहिल्यै बन्द गरिदिए भए ठिक हुन्थ्यो। हामी तपाईँले 5% होइन स्वर्णिम वाग्लेज्यू, तपाईँले म 10% तिर्छु, तर हामीले पर किलोमिटर 25 देखि 27 रुपियाँ आउनु पर्यो। तपाईँले त्यो नियम बनाइदिन सक्नुहुन्छ। हामीले अहिले बस चढेको भाडा बराबरमा हामीले राइड सेयरिङ चलाइरहेको छ, थाहा छ तपाईँले? 40 रुपियाँमा टिप खोज्छ नेपाली। तपाईँ त हुनु त तपाईँ स्वर्णिम वाग्लेज्यू, तपाईँ लग्जरियस गाडी कालो सिसा ट्याक्क लाएर हिँड्नुहुन्छ होइन, धुलो धुवाँ खाल्डाखुल्डी चिसो तातो नो मतलब तपाईँले, त्यो हामीलाई थाहा छ। घामले पोलेर, पानीले भिजेर, चिसोले छातीमा हानेर, सिसी पार्दै, खोकी लाग्दै हिँडेर राइड त हामीले गरिरहेको छु नि। बोल्न पायो भन्दैमा अनेक थरी नबोलिदिनुहोस् अर्थमन्त्रीज्यू, त्यसमा कति राइडरहरू मारमा परिरहेछ भन्ने कुरो तपाईँलाई थाहा छैन कि?